नमस्ते नमस्ते, जोजोलपा। हाम्रो कला संस्कृति यहाँ तमारीबाट धेरैदेखि स्वागत छ। अहिले हामी ननस्टपमा देखाउने प्रयास गर्दैछौँ। अहिलेको भिडियोमा हामीले यस्तो हुन्छ भने यार यो र अहिले यहाँको अवस्था म त नि ल अहिले यस पुलिसले पनि तानिराख्नु भएको छ। र अहिले पुल छ यहाँ है तमारीमा जुन ल हजुर, अब हामी ननस्टपमा है कतिसम्म हामीले भ्याउँछ त्यतिसम्म हजुरहरूलाई देखाउने प्रयास गर्दैछौँ ननस्टपमा। आज बिस्का जात्राको अन्तिम दिन नकिन्जु खचा अहिले यो कुवा विजय गर्ने अवस्था भइरहेछ। तपाईँहरू समक्ष अहिले हामी प्रस्तुत हुँदैछौँ। यो जुन देख्दैछ पोता, यो पोता हो। अहिले भगवान सवारी भइबस्किँदैछौँ। भाइ भन्छ बिस्तारै झाला छिला नापान्टु भनेको नापा लहरे भनेको जय भद्रकाली अजीमा। अब हामी भगवान सवारी तल खटमा विराजमान गर्नको लागि अहिले आउने हुनुहुन्छ। जय भद्रकाली अजीमा। से तोते भाइ अब अगाडि नजानु न, यता पछाडिबाट राम्रो आउँछ कि पछाडिबाट लिनु, सबैले लिनुपर्छ नि त भाइ। अहिले केही बेरमा रथ तानिन्छ। हजुर एकदम बाला बधाई तपाईलाई। ए बाबु आराम ला बहिनी ल। ए यहाँ बाबु गजु छ त्यो म गजु गया साके निन्देऊ छको छको से फाइदा बादा। नमस्ते, अहिले हाम्रो सुरु हुन लाग्यो सर जात्रा।
अब 10 मिनटभित्र सुरु हुन्छ।
अब धेरैले कमेन्ट गरिरहेको छ हाम्रो नकिन्जु खचामा गजुर आदि मात्र भन्नुभएको थियो, के गर्नुहुन्छ?
त्यो गजुर हिजो आउँदा आउँदा बाटोमा खसेछ, त्यसलाई हामीले हाल्नलाई व्यवस्था गर्न सकिएन।
हजुर
त्यो गजुर ठाउँमा गएर बसिरहेछ। अब त्यो गजुरलाई चाहिँ नेक्स्ट इयर मात्रै हो।
हस् त, हस्
नेक्स्ट टाइममा गजुर राख्ने हो।
हस् त। अहिले हामी आदि गजुरको नकिन्जु खचा हाम्रो सानो रथ देख्दैछौँ। ठ्याक्क आदि चुचो छैन गजु मरु भन्छ नि कि, त्यो चाहिँ अर्को वर्ष मात्र भन्नुभएको छ। त्यहाँको हाम्रो जरारी गुथियार सरले यहाँ गजु देख्न सकेन है, हामीले एकदम दुःखदायक लाग्यो। अब हामी यतै कन्टिन्यू हुन्छौँ है हजुरहरूलाई। यो तमारीबाट लगेर सिधै खखामा लगिन्छ अनि खखामा विमानद्वारा अध्यक्ष हाम्रो इच्छु कोलवा अध्यक्ष छ भद्रकाली अजिमाको, नकिन्जु अजिमाको, अनि माथि अध्यक्षमा लगिन्छ भने 4 दिनपछि औपचारिक रूपमा त्यो हाम्रो नकिन्जु अजिमा भित्र आफ्नो वासस्थानमा सवारी भइन्छ अनि औपचारिक रूपमा बिस्का जात्रा सम्पन्न हुन्छ। आज धेरै जस्तोले भन्नुहुन्छ कि बिस्का जात्राको अन्तिम दिन, सो त्यो अन्तिम दिन होइन, अन्तिम दिन होइन, यो रथ तान्ने अन्तिम दिन। खासले भन्ने हो भने 4 दिनपछि मात्र हाम्रो भक्तपुरको बिस्का जात्रा होइन, बिस्का जात्रा को औपचारिक रूपमा सम्पन्न हुनेछ। अहिले आजको दिनमा के के हुन्छ त हजुरहरूलाई अलिकति भनौँ। आजको दिनमा बिस्का जात्राको अन्तिम भैलख नकिन्जु खचाको रथ जात्रा हुन्छ। सो रथ जात्रामा चपालेमा अहिले विराजमान श्री भैरवनाथ हुनुहुन्छ। त्यहाँ चपालेबाट गैतीमा भैलख राखिन्छ अनि तानिन्छ भने यो अहिले तान्दै अवस्थामा नकिन्जु खचा खखासम्म लगिन्छ। अब हामी साथीहरूलाई पनि यसै अन्तर्गत हेरिराख्नु भएको छ भने प्लिज यतातिर आइदिनु हुन विनम्र अनुरोध छ। जात्रा सुरु भइसकेको छ, साथीहरू प्लिज आइदिनु होला है प्लिज। यहाँ जात्रा सुरु भएछ। अहिले हामी एक दुईजना साथीहरूले फोन पनि गरिराख्नु भएछ, हामीले रिसिभ गर्ने मिलेन। एक दुईजना साथीलाई हामीले यहाँ हाम्रो आचार्य सरले पनि हामीले मिस कल दिनुभएछ। हामी यतै छौँ है सर। हजुरको मैले मिस कल उठाएन किनभने हामी यतै भएकोले तपाईँलाई जानकारी दिनुभयो, धन्यवाद। हामी अहिले एचडीबाट देखाउँदैछौँ कस्तो लाग्छ है। हजुर धेरैभन्दा धेरै साथीहरूलाई प्लिज फलो गरिदिनु होला होइन, आउने नभ्याएको साथीहरूले है। हाम्रो उद्देश्य भनेको नि विदेशमा रहेको हाम्रो साथीहरू भयो, इष्टमित्र भयो, सबै विदेशीमा गएको हाम्रो कल्चर सम्बन्धी मन पर्ने होइन, हाम्रो जात्रा सम्बन्धी मन पर्नेलाई हामीले प्रत्यक्षमा हेर्नु होला। यहाँ नजिक छ भने प्लिज यतैतिर आएर सहभागिता बन्नु होला। अलि बिजी छ भनेदेखि हाम्रो कला संस्कृति हेर्नु होला, आफ्नो आफन्तलाई पनि आफ्नो प्रोफाइलबाट प्लिज सेयर गर्नुहोस् अनि प्लिज नबिर्सनु होला, हाम्रो कला संस्कृतिलाई फलो पनि गर्ने नबिर्सनु होला। प्रत्यक्ष हजुर हाम्रो कला संस्कृति। यहाँ हामीले विदेशी पाहुना पनि देखिराख्नु भएको छ तपाईँहरूले। हेलो हेलो, एक्सक्युज मी, नमस्ते, you from China? नि हाउ। ल उहाँ पनि चाइनाबाट यहाँ रथ तानेर रेडी भइराख्नु भएको छ। हामी अलिक टाढै बसौँ। आउनु आउनु, सुरु हुनलाई आउनुहोस्। ल त ओके, बिस्तारै आउनु है। ल हामी साथीहरूलाई पनि फोन गरेर जानकारी दिनेछु, हजुर जानकारी दिनेछु। यो यहाँ हजुरहरूले हेरिराख्नु भएको छ, प्लिज यता तमारीमा आउनुहोस् है, प्लिज प्लिज तमारीमा आउनुहोस्। सक्दो सेयर पनि गर्नु होला, फलो पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। अहिले उता भैलख चपालेमा भैरवनाथ विराजमान हुनुहुन्छ, तलपट्टि आसनमा चपालबाट गैतीमा हाम्रो भैलख गैतीमा छ, गैतीमा विराजमान हुन्छ। अनि उता पनि जात्रा, रथको जात्रा सुरु हुन्छ। यो घखा पुगेपछि सायद त्यहाँ जात्रा सुरु हुन्छ होला। त्यहाँ पूजा पनि गुठीको पनि आएको छैन भन्ने भन्नुभएको थियो। यहाँ गुठीको पनि पूजा हामीले देखिरहेको छैन है। गुठीको पूजा पनि अहिले आउनै हुनुहुन्छ होला, खै आएको छैन। गुठीको पूजा आएर मात्र यो रथ तान्ने हो। हाम्रो यो गुठीको पूजा आएको छैन है। गुठीको पूजा आउनुपर्छ होइन तान्नेलाई, आज आउने होइन? गत सालमा आएको थियो सर।
अब टाइममा आएन भने अब सबै एकजुटमै राख्छ क्या हजुरले।
सुचारू हाम्रो।
पहिला त्यो छुट्याएर छुट्याएर राख्ने होइन, छुट्याएर गऱ्यो ढिला गऱ्यो, त्यही भएर एकै ठाउँमा।
हस् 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 हजुर ल।
फोटो सेसन चाहिँ पछि गर्नु होला है प्लिज। फोटो सेसन गर्ने काम नगर्नु।
अब भर्खर मात्र हामीलाई जानकारी दिएअनुसार गुठी संस्थानको पूजा नकुर्ने जात्रा सुचारू रूपमा सञ्चालन गर्ने सभ्य र भव्य भन्नुभएछ। हरेक वर्ष गुठीबाट पूजा ल्याइन्छ वीर बेताल हाम्रो भद्रकाली अजिमा र भैरवनाथलाई भने अहिलेसम्म गुठीमा त पूजा पनि ल्याएको छैन। उहाँ जरारी गुठिया सरले भन्नुभएछ खै पूजा नकुर्ने जात्रा चाहिँ सुचारू नै गर्नु भन्नुभएको छ है। अनि कस्तो आइरहेछ त्यो पनि प्लिज कमेन्ट गर्नुहोस्। आज देव थातेला भनेको आज अन्तिममा देउता ठाउँमा लाग्ने जुन ऊ त्यो गणेशको हाम्रो गाता पोलोको कर्णमा गणेश छ, यो भल्लिएको उत्तरपट्टि छ, त्यहाँनिर भैरवनाथको भैरव त्यहाँ राखेर आजको जात्रा सम्पन्न हुन्छ भने आजको जात्रा कति बजे सम्पन्न हुन्छ त्यो पनि हजुरहरूले कमेन्ट बक्स खुला छ, कमेन्ट गर्नुहोला। हामीले गेस गरे अनुसार आजको जात्रा राति 1 बजे सम्पन्न हुने हामीले टार्गेट राखेको छ है साथीहरू। हजुरहरूले पनि टार्गेट राख्न सक्नुहुनेछ। हामीले टार्गेट विभिन्न यो यसी उठाउने र ढालिनेमा गरेको छ, धेरै मिल्या छ हाम्रो यो समयको फिक्स कति कति बजे हुन्छ त भन्ने छैन, हामीले यो अनुमान मात्र गरेको हो यति बजे सम्पन्न हुन्छ भनेर। हेलो हेलो, अलि टाढै बस्नुपर्छ यार। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ हाम्रो मित्र राष्ट्र चाइनाको भन्नुभएछ। हाम्रो मित्र राष्ट्र चाइनाको हाम्रो पाहुना होइन, छिमेकी पाहुना भनौँ न, उहाँ तानी उहाँ लजाउनु भएछ है। ल देख्न सक्नुहुन्छ।
मौसम अलि पानी पर्ने जस्तै छ अहिले त, बदलिएको छ मौसम। आयो आयो। आशा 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 आशा। अखेप्छ अखेप्छ। ओ फुच्चे एकजना गएको छ, ल त्यो तार मिलाउने क्या। सेनीमा हो, सेनी हो। हामी हाम्रो कला संस्कृति मार्फत हजुरलाई प्रत्यक्षमा गर्दैछौँ श्री भद्रकाली अजिमा सानो रथ नकिन्जु खचाको। ठिक छ भयो। ल यहाँको माहौल तपाईँहरूले देख्न सक्नुहुनेछ है, एकदम जात्रामय भइरहेछ हेर्नुहोस्।
उता भैलख 4 to 5 भन्नुभएको छ, 5 सुरु हुन्छ होला सायद। त्यहाँ औँसी ढुङ्गामा ठोकिरहेछ। ए पख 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 पख। आउनुभयो? ए हुन्छ होला। भैलख 5 यो उता। अब लक्ष्मी नरसिंह मन्दिर अगाडि पुग्दैछ अहिले। ओहो, धोरी त लामो रहेछ यार। ओ कहाँसम्म हो धोरी? ओ पछि आएर हेसे। अब ठ्याक्कै लक्ष्मी नरसिंह मन्दिर अगाडि घाइटीमा। ल हजुरहरूले प्लिज सेयर पनि गरिदिनु होला, हामी ननस्टपमै देखाउने प्रयास गर्दैछौँ। श्रीराम सरलाई फोन गर्नु पर्यो। ए फोन गर्नुभयो, कुरा गर्नुभयो? श्रीराम सर आउनु, जात्रा सुरु हुन लाग्यो। ल ल हस् हस्।
Be careful, you okay? हामी यो लगत्तै घखा पुगेर घखामा त्यो अर्थात् यो हाम्रो इच्छुमा लगेर विमानद्वारा लगिन्छ। अनि यता भैलख तल, भैलख मतलब चपालेबाट भैरवनाथ भगवान यता गैती अवस्थित यो भैलखमा राखिन्छ। अनि भैलख तानिन्छ है साथीहरू। अहिले हामी यहाँ भुल्चामा पुग्दैछौँ। भुल्चा भक्तपुर नगरपालिका वडा नम्बर 4। प्लिज हजुरहरूले प्लिज है हेरिराख्नु भएको सबैले फलो गरिदिनु, हाम्रो मेहनतको कदर गरी, अनि सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। 5 बजे भैलखको रथ तानिन्छ। 4 to 5 भन्नुभएको थियो, अहिले कति बज्यो? 4:17 भन्दाखेरि अहिले आधी घन्टा एक घन्टापछि भैलख जात्रा सुरु हुन्छ। रथमा धेरै मान्छे बस्यो, ठुलोहरू, बच्चाहरूले तानिरहेछ है, हाम्रो सानो बाबु नानीहरूले तानिरहेछ भने अलिक ठुलो रथभरि नै देखिरहेछ हामीले त। फेरि ठोकेछ। ए बाबु कस्तो लागिरहेछ? रमाइलो छ? रमाइलो छ? रमाइलो छ? रमाइलो छ? ल यहाँसम्म छ डोरी। हेलो, कस्तो लागिरहेछ?
हो भने एक्सप्रेस सिधै। ल पुच्छर समातेको यही भयो। यहीँसम्म मात्र राखिन्छ अनि भैलख तानेर अनि पछि मात्र यो विमानमा राखेर देउसीमा लगिन्छ। यहीँसम्म मात्र हो यो तान्ने, यो खट्का टोलसम्म मात्र हो तान्ने। अलि भरे भयो, ल माथिसम्म तान्ने पुग्यो। हामी अहिले खट्का टोलमा पुग्दैछौँ। अब यही स्थानमा राखेर जात्रा सम्पन्न हुन्छ भने अनि भैलखको जात्रा सम्पन्न। ए बाबु, हजुर बाबुलाई
हाम्रो कला संस्कृति, thank you बाजे, हामीलाई लाइभ गरिदिनु भएकोमा।
कस्तो भइरहेछ? ठिक छ?
बबाल।
उता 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 लग्ने। यो यहीँसम्म मात्र, अलिक भित्र लानुहुन्छ त्यो ठुलो रथलाई नछेक्ने गरिकन। यसपछि लगतै भैलख तानिन्छ। भद्रकाली अजिमा चाहिँ दर्शन गरौँ ल। श्री गणेश कुमार अनि भद्रकाली अजिमा। हेलो, तार। ए बाबु, तार छ माथि, तार झिक न। यता तान्नु पर्यो, यता। ऊ त्यो कुनामा यो भैलख ल्याउनलाई ठ्याक्क मिलाउनु पर्छ नि। ल ठ्याक्क, ल मिल्यो। अब यो जुन सानो रथ, अजिमाको रथलाई अब यतै विश्राम, पछि मात्र विमानमा राखेर देशै लगिन्छ है। अहिले भैलख तानी छ। अब भैलख सँगै जाउँला। यो भैलखलाई बाटो मिलाइदिएको, अनि भैलख अलि पछि त्यो हुँदाखेरि विमान लगाएर अस्ति छ नि, त्यस्तै माथि लग्छ। माथि लगेर अनि 4 दिनपछि मात्रै फर्काउनु। अनि यसपालिको जात्रा सक्यो। आज लास्ट भन्छ नि तपाईँले, आज लास्ट भन्ने कि चार्जर ल्याउनु भएको छ।
10% छ कि अहिले एकछिनमा खै धेरै ब्याट्री खान थाल्यो क्या।
कसो त? ए सरी,
100
यो हाम्रो फुल गरिरहेको छ, कति घन्टा लाग्छ?
यो 6 घन्टा मजाले,
मजाले हुन्छ। ल हेरौँ न आज
6-7 घन्टा। अझ मेरोमा त 6 घन्टा होइन, तपाईँको अब मेरोमा त बढी हुन्छ। होइन न, त्यो पावर ब्याङ्क गर्नु नि मिल्छ।
मिल्छ।
यहाँ छ नि साइडमा, यता साइडमा हेर्नु त।
ऊ यहाँ छ। हस्, लास्टमा अहिले हामी भैलख हेर्न जाँदैछौँ। सबै साथीहरू भैलख खै खै भने भैलख हराएको छैन साथीहरू, गैटीमै छ है। अब त्यहाँ आकाश भैरवको नौबाजा बाजा बजाइराख्नु छ भने त्यो चपालेको तलको सिंहासनमा श्री भैरवनाथ विराजमान भइरहेछ। अहिले केही बेरमा 4 to 5 भन्नुभएको थियो है, अहिले 4:30 बज्यो, अब सुरु सुरु हुनै लाग्यो। ल तपाईँहरू पनि नजिक छ भने हजुरहरूले हामीलाई फोन गर्नुभएछ है, हामी रिप्लाई पनि दिएको छैन। 5-6 जनाको कल पनि मैले त्यो रिसिभ गरेन। यही यतैबाट हेरिराख्नु छ भने प्लिज पाल्नु होला। अहिले पनि उठेको क्या फास्ट स्लो गरेर भिडियो बनाए फास्ट। अस्ति तपाईँ सिकाउनु भएको थियो नि। ल यहाँ अब नेटको प्रब्लम हुन्छ पासा, स्योर मान्छे धेरै भयो भने नेटको प्रब्लम। हजुर ल पहिला ल वीर बेताल हामी माथि अब चपालमै जाउँ। सरी, हामी अहिले चपालमा छौँ। चपालको देछेको तल्लो सिंहासनमा श्री श्री भैरवनाथ सिंहासनमा विराजमान भइबसेको छ। अहिले यहाँ आकाश भैरवको नौबाजा पनि करिब सम्पन्न भएको अवस्था छ अहिले। अरू बाजा हाम्रो पुरानो दाफा बाजा पनि अहिले बाजा दाफा पनि भइरहेछ। अहिले एकैछिनमा यहाँ टिका लगाइराख्नु रहेछ है गुठियारद्वारा। अब एकैछिनमै है जात्रा सुरु हुने, धेरै टाइम लाग्दैन। तपाईँ नजिक छ भनेर कि गाइटीमा पाल्नु होला है, जात्रा सुरु हुन लाग्यो। अब यो सत्ययुगको चामल भन्छ, भुजिङ कप होइन, भुजिङ कप अब ल्याउँदैछ। हामीले त्यो दृश्य देख्दैछौँ, तपाईँहरूले देख्ने हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। जुन यो भुजिङ कप भनेको सत्ययुगको चामल, सत्ययुगको चामल हामी नेपाल भाषामा जात भन्छ कि भातै त्यस बेला भात काटेरै पच्काउनु पर्ने त्यस्तो छ होइन। अहिले सोही अब त्यो ल्याउने हुनुहुन्छ। अब भैरवनाथ काशी विश्वनाथ तल यहाँ तल तलबाट तलै सवारी अहिले यहाँ रथमा लग्ने भइरहेछ है। खै त दाइ, दाइ आँखा चिला बेच्छ ल्याच्ने मात्रै ल्याच्ने मात्रै ल्याच्नु बाटोमा बस्नु हुँदैन। गयो क ल मेन भनेको भगवान यहाँभित्र छ है। भुजिङ कपाल हो सतयुगिया जाक जा मुखला छि जात त्याउ नि अबले जात खौ याउ चाहिँ तने म के जात त्याउ रै वो जाकी त गो जाकी को श्री श्री भैरवनाथ अहिले भैलखमा विराजमान भइसकेको छ। चपालेबाट ल्याएको भए अब आजको यो भैरवनाथको भैलखको आज बिस्का जात्राको अन्तिम दिन होइन कि रथ यात्राको अन्तिम दिन हो। सो 4 दिनपछि नकिन्जु अजिमा द्यौसेबाट माथि घरमा सवारी भएर मात्र यसपालिको औपचारिक रूपमा बिस्का जात्रा सम्पन्न हुनेछ। पञ्चर जुला पाङ्रा। पाङ्रा पञ्चर जुला।
संस्कृति मार्फत हजुरलाई यहाँ भैलखको जात्रा देखाउनेछ। अब लक्ष्मी नरसिंह मन्दिर अगाडि माथि आइसकेको छ, हेर्नुहोस् है। गैतीबाट माथि आइराख्नु भएको छ। साथीहरूले पनि प्लिज सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला अनि हाम्रो कला संस्था फलो पनि गरिदिनु होला है प्लिज। झिसो अखे भने मलाई लाग्छ। यहाँ सेफ, यहाँ धेरै सेफ छ, त्यसैले हामी यता आएको है। त्यहाँ माथि जानु त हुन्छ। यहाँको माहौल एकछिन देखाउँ है हजुरहरूलाई। अब यहाँ माथि आउने बित्तिकै खने र कोनेको एकदम प्रतिस्पर्धा हुन्छ। यहाँ हामी धेरै सेफ छौँ है, don't worry. हामी लक्ष्मी नरसिंह मन्दिरको ठ्याक्कै मन्दिरको तलपट्टि छौँ। अहिले अलिकति टर्न मोड्ने बाँकी छ अहिले। अब यहाँ प्रतिस्पर्धा हुन्छ नि त। साथीहरूले प्लिज सक्दो सेयर पनि गरिदिनु होला, सबैले जात्रा हेर्नुपर्छ है। नजिक छ भने यता हेर्न आए पनि हुन्छ। हामी पुरै सेफमा छौँ, don't worry. यसपालि देव थाते लाग्ने कति बजे हुन्छ होला त्यो पनि भनिदिनु होला कमेन्टमा। ल हेर्नुहोस् प्रतिस्पर्धा, यही हो प्रतिस्पर्धा, तल्लो र माथि है, तल्लो र माथिको प्रतिस्पर्धा सुरु हुन्छ। अब जुन गाइतीबाट लक्ष्मी नरसिंह मन्दिरको अगाडि पुगिरहेको अवस्था अहिले।
तपाईँहरू भन्नुहोस्, माथिल्लोमा जान्छ कि तल? थने वानी ला कि कोने वानी? कमेन्ट यानादिसँ सा, तल जान्छ कि माथि जान्छ? दुवै प्रतिस्पर्धा। ल, माथि, माथि। कमारीमा पुग्यो ल। पुग्यो। पैसा माग्दा, काट्यो, काट्यो, काट्यो। कमारीमा पुग्यो ल।
बोल बाबु। अहिले ठ्याक्कै हामी तमारी परिसरमा छौँ, जुन गैटीबाट यहाँ तमारीमा पुगेको अवस्था भैलख। ठ्याक्क त्यो तराम डब्लीमा ठोकिरहेछ है। नजानुहोस्। हजुरहरू हाम्रो कला संस्कृतिबाट प्रत्यक्षमा बिस्का जात्राको आज भैलखको अन्तिम भैलखको ख जात्रा हेर्दै हुनुहुन्छ। जुन अहिले तमारी परिसरमा तरान डब्लु ठुलो डब्लीमा ठोकिएको अवस्था भने यहाँको माहौल एकदम बाक्लो उपस्थिति भइरहेछ है। अलि सावधान हुनुहोला। के भएछ यार? 39 भन्दाखेरि अहिले चार्ज गर्ने हो। सरी गाइज है, अब यस्तो एकदम बाक्लो उपस्थितिमा अहिले नेट स्लो हुने स्वाभाविकै हो है। हामी सकेसम्म हजुरलाई नेट कनेक्सन मिलेसम्म हामीले देखाउने हो है। हामीले दुईवटाको एनसेल र एनटिसीको हामीले नेट चलाइरहेको छौँ है। बाँकी भगवान भरोसा, भैरवनाथ भरोसा। Thank you भाउ। अब एकदम भैलख मरेको अवस्था भने ए बाबु जय नेपाल। ल हेर्नुहोस् त कस्तो मरेको छ। म आफै यस्तो बाक्लो मान्छे।
एकदम प्रतिस्पर्धा हुन्छ। के गरे है यिनीहरूले? पानी पर्यो, पानी पर्यो, के लाग्यो नि।
पानी पर्यो, पानी। पर्यो, के लाग्यो नि।
माथि जाने हो।